जस्तै मलाई भने पहेँलो बत्ती मुनि, यो त किन किन तपाईँहरू कहाँ बसिरहेको थियो होला, अनि कहाँ बत्ती बलिरहेको थियो होला, अनि के क्रिएसन आयो होला, अनि ल यार भनेर निक्ल्या हो कि जस्तो लाग्यो। मैले बनाउँदा चाहिँ थ्योरी यो ब्यान्डको नामको चाहिँ।
त्यस्तै नै हो, त्यस्तै नै हो।
हो।
अब हामी सुरु गर्दाखेरि 2015 त्यस्तो त्यो इयरतिर चाहिँ एकदम लोड सेडिङ हुन्थ्यो नि, होइन? अब अहिले पो बत्ती आउँछ सधैँ, होइन? त्यति बेला लोड सेडिङ हुन्थ्यो, कामसाम सिध्याएर बेलुका अब ज्याम गऱ्यो, अब ज्याम गर्दाखेरि बत्ती हुन्थेन, होइन?
काम बेलुका यस्तो गरेर सरी सरी।
होइन होइन होइन, घरमै बसेर ज्याम स्याम गर्दाखेरि पनि अब जस्तै यस्तै ऱ्याक थियो हाम्रो गिटारिस्टको, होइन?
ज्याम ज्याम गऱ्यो हो।
अनि अब त्यहाँ माथि एउटा मैनबत्ती राखेर हामी अब दुइटा गिटार अब गीत गायो, कम्पोज गऱ्यो, होइन? अनि ब्यान्डको नाम राख्नुपर्छ भन्ने बेलामा त्यही अब अनि त्यो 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 नाम नै त्यो आइडियाले चाहिँ पहेँलो बत्ती मुनि त्यो।
सुरुमा त मैनबत्ती मुनि आयो होला, पहेँलो बत्ती मुनि। तर क्या क्याची छ यार नाम, क्याची नै छ नाम चाहिँ। So कसको तपाईँलेकै होला मेन त क्रिएटिभिटी पार्ट तपाईँले हेर्नु भएको छैन होइन?
Thank you. हजुर।
यो मलाई के जस्तै हामीले ब्यान्ड फर्म भएको कुराहरू सुनिन्छ नि, कतिको स्कुलबाट फर्म हुन्छ, कतिको कलेजबाट फर्म हुन्छ, तपाईँहरू चाहिँ कहाँबाट फर्म भयो?
मलाई म र दाइ चाहिँ खासै दुईजना, रोचक र प्रवेश हो।
को फाउन्डर्स को सरी, मेन फाउन्डर को ब्यान्डको? दुईजना, तपाईँहरू दुईजना हो?
रोचक, प्रवेश अनि हाम्रो अर्को गिटारिस्ट पनि हुनुहुन्थ्यो, विक्रम भन्ने नि हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ ब्रदर चाहिँ।
ए ओके। सो कसरी चाहिँ इनिसिएसन कसरी भयो ब्यान्डको, if you remember anything?
होइन, खासै मलाई हामी चाहिँ like we were playing underground म्युजिकमा थियो कि हामी हेभी म्युजिकहरूमा बजाइ नै रहेको थियो खासै। अनि त्यसपछि म र मेरो ट्विन ब्रदर, अनि त्यसपछि उसले हामीले चाहिँ लाइक we were deciding कि अब नेपाली म्युजिक गर्नु पऱ्यो, ओरिजिनल म्युजिक चाहिँ गर्नु पऱ्यो भनेर एउटा कन्सेप्ट राखिरहेको थियो। तर अब जे पायो त्यही नगर्ने, अब फेमस हुनलाई मात्रै नगर्ने जस्तो एउटा कन्सेप्ट थियो क्या, एउटा अलिकति डेप्थ होस् न भने जस्तो।
Right right right.
त्यो एउटा कन्सेप्टमा खासै हामी सर्कल सर्कल थ्रु नै अब एकअर्कासँग चिनजान भएको हो। अनि त्यसपछि रोचक, लबु, म बसेर हामी एक्चुली त्यो लाइक खासै बढीलाई निस्किसकेको थियो।
तपाईँहरू स्कुल फ्रेन्ड्स हो कि कलेज फ्रेन्ड्स हो?
होइन होइन,
मतलब
म्युचुअल फ्रेन्ड्सबाट भेटेको प्रवेश र म चाहिँ।
म्युचुअल फ्रेन्डबाट भेटेको भनौँ,
ए वाउ, तपाईँहरू लाइक पहिलादेखिको साथी चाहिँ होइन भने मतलब?
होइन होइन, प्रवेश र म चाहिँ स्कुलदेखि नै अब सँगै 10-12 वर्ष सँगै पढायो, होइन? अनि त्यसपछि विक्रम चाहिँ म कलेजमा भेटेको हो। अनि हामी विक्रम, प्रवेश र म चाहिँ कलेज के अरे त्यो कलेज पछाडि हामी ब्यान्ड गर्नु थाल्यौँ। अनि एउटा गाना निकालिसकेपछि चाहिँ त्यो त्यति बेला बेसिस ड्रमर चाहिँ एकजना अस्ट्रेलिया, एकजना अमेरिका लाग्यो कि। अनि त्यसपछि ठ्याक्कै बेसिस ड्रमर चाहिरहेको थियो, अनि केटाहरू एउटै घरमा ट्याक्क ट्विन्स, होइन?
त्यसो ब्यान्डकै सिलसिलामा त हजुरहरू भेट्नुभएको।
भेट त्यसरी भेट भएर अहिलेसम्म सँगै छौँ त्यसरी।
सरी, तपाईँले के भनिदिन्छ, मैले बिचमा काटेको छु, सरी।
त्यही नै भने अब खासै साथी साथीको थ्रु नै भेटे हो भने,
त्यही भने
म्युचुअल फ्रेन्डको थ्रुमा।
खास म्युचुअल नै भेटे हो खासै।
र के थियो फर्स्ट इम्प्रेसन सबैजनाको तपाईँहरूको
अब फर्स्ट इम्प्रेसन वाज डिफ्रेन्ट नि, किनकि बरीलाई निकालिसकेको थियो केटाहरूले।
है? ए हो र? ए
अनि त्यसपछि बरीलाई सुन्ने बेलामा एकदम डिफ्रेन्ट थियो नि त्यो सुन्दाखेरि नै।
है, इन्स्ट्यान्टली लाइक मन चाहिँ पऱ्यो हजुरहरूलाई।
रोचकको लेख्ने तरिका, अब कम्पोजिसन त अब लाइक हामीले अब हेभी बजाउँदाखेरि it was मेल हो, अब त्यो त्यस्तो जज थिएन हामी।
तपाईँलाई त ह्युज त्यो ऊ भएछ, मतलब एकदम मेटल सेटल बजाएर पनि मान्छे एकैचोटि अलिकति मेलोडीमा त
हजुर हजुर, एकैछिन फर्स्ट फर्स्टमा त म एडप्ट गर्नु गाह्रो भयो खासै।
है, सिन्स तर प्याटर्नहरू त एउटै भयो नि त होइन?
हजुर हजुर, त्यो अब म्युजिक इटसेल्फै रमाइलो छ नि त, जे बजाए नि रमाइलो छ नि खासै। अनि त्यो अब झन् आफ्नो गीत निकाल्नु पाइसकेपछि त्यस्तो लाग्दैन।
तपाईँहरू सब अहिले जति पनि मेम्बर हुन्छ, तपाईँहरू सब एकैचोटि तपाईँहरू फर्म भइसक्यो त्यसपछि निकालेको कुनै गीत फर्स्ट?
त्यसपछि विचित्र गऱ्यो हामीले, त्यसपछि लोरीहरू गऱ्यो, त्यसपछि बाँकी एल्बमहरू गऱ्यो नि त। फर्स्ट एज अ ब्यान्ड चाहिँ हामीले विचित्र गऱ्यो।
आज बिहान चाहिँ विचित्र गर्नुभएको थियो। सही हो यार, तर डेस्टिनी हो है, मान्छे को मान्छे कहाँ भेटिन्छ थाहै हुँदैन।
थाहा हुन्न।
जोसँग चाहिँ अब जस यो ब्यान्ड चाहिँ अब अलि माथिसम्म जान्छ भनेको चाहिँ अब आफ्नै सर्कमस्टान्सेसहरू हुन्छ होइन, छुट्टिन्छ। अनि त्यो चाहिँ अहिले कुरा हुन्छ त्यो जो छुटेको मान्छेहरूसँग, छुटेको तपाईँको ब्यान्डबाट?
हुन्छ, म अस्ति अस्ट्रेलिया जाँदाखेरि पनि उसको घर गएको थिएँ, बसेको थिएँ।
ए हो, के भन्छ है?
अब मिस गर्छ नि उसले। अब उसको बिच अब के हो भने मनले होइन नि त, बाध्यताले होइन त, कतिवटा बाध्यता कुराहरूले हुन्छ क्या।
एक्ज्याक्टली।
अनि त्यो बाध्यताले गर्नु परेको कुराहरूमा हल्का नरमाइलो फिल हुन्छ अब, तर life is life, you have to move on and you try do your best नि।
तपाईँहरू चाहिँ प्योर डेडिकेटेड भएर लगाइरहनु भएको छ अहिले है?
अहिलेसम्म।
There is no turning back time नै हो है, त्यतिको डेडिकेसन चाहिन्छ पनि जस्तो लाग्छ है।
चाहिन्छ, हल्का पागलपन चाहिन्छ नि ब्रो, होइन?